क्लासमा चाहिँ हामीले यो कर्मचारीको प्रकार, सहायक कर्मचारी भनेका को के हुन् भन्ने कुराहरू चाहिँ हामीले पढेका थियौँ। त्यो बाहेक चाहिँ हामीले खासै पढेका थिएनौँ। त्योमा चाहिँ काम गर्ने प्रकृतिको आधारमा कसरी छुट्याएको छ, स्वामित्वको आधारमा कसरी छुट्याएको छ, होइन, स्तर, यी विभिन्न कुरामा छुट्याएका थियौँ हामीले कर्मचारीको बारेमा। अनि त्यसपछि चाहिँ सहायक कर्मचारी भनेका के कस्ता हुन् अनि कस्ता हुन्छन् यिनका प्रकारहरू भनेर छौँ। अनि सहायक कर्मचारीका काम कर्तव्यहरू, हुनुपर्ने गुणहरू के के छ भनेर चाहिँ हामीले पढेका थियौँ अघिल्लो क्लासमा। त्यसै गरी चाहिँ आजको टपिक पनि कार्यालयको स्रोत र साधन, त्यसको परिचय र प्रकारको बारेमा छ। अब कार्यालयको स्रोत र साधन भनेको चाहिँ के हो भन्ने कुरो हो। कार्यालयको स्रोत र साधनहरू कुनै पनि कार्यालयको प्रभावकारी कार्य सञ्चालनका लागि आवश्यक पर्ने भौतिक र मानवीय सामग्री हुन्। जस्तै तपाईँहरूको कुनै पनि अफिसमा जानुहुन्छ, त्यहाँ विभिन्न सामानहरू देख्नुहुन्छ है। टेबल हुन्छ, कुर्सी हुन्छ, बस्नेको लागि सोफा हुन्छ, फ्यान हुन्छ, होइन, कम्प्युटर हुन्छ, अझ के अरे सर्भरहरू हुन्छ, गाडीहरू हुन्छ, होइन, कुनै अफिसमा डोजरहरू पनि हुनसक्छ, होइन। ती सबै के छ, कार्यालयका स्रोतहरू हो है। त्यो स्रोतमा फेरि त्यो स्रोत चलाउने मान्छेहरू पनि चाहियो हो। ती मान्छेहरूलाई पनि के भन्छ, कार्यालयको स्रोतको रूपमा चाहिँ के छ, हेर्ने गरिन्छ है। कार्यालयको स्रोतको रूपमा चाहिँ के छ, हेर्ने गरिन्छ। अब जस्तै हेर्नुहोस्, तपाईँको कार्यालयभित्र चाहिँ अब कम्प्युटर भएन भनेपछि अहिलेको समयमा बिना कम्प्युटर कामकाज गर्न सजिलो छ त? छैन नि। जुनसुकै कम्प्युटरमा पनि त्यसमा बिल काट्न परोस् वा डाटाहरू अपलोड गर्नु परोस् है, अलमोस्ट एभ्री काममा चाहिँ के छ, कम्प्युटरको आवश्यकता पर्छ। त्यो कारणले त्यस्ता चिजहरू जसले चाहिँ कार्यालयको काम चाहिँ एकदम सुमधुर तरिकाले प्रभावकारी रूपमा चाहिँ काम गर्नको लागि आवश्यक पर्ने सामानहरू, भौतिक अथवा मानवीय सामग्रीहरू चाहिँ के हुन्, कार्यालयको स्रोत हो भनेर चाहिँ भनेको छ है। अब यी स्रोत र साधनहरूले कार्यालयको दैनिक कार्यहरूलाई सहज बनाउन र लक्ष्य प्राप्त गर्न मद्दत गर्छन् है। दैनिकी कार्यहरू सहज बनाउन र लक्ष्यहरू प्राप्त गर्न। जस्तै अब हेरौँ त, अब हुन त अब पहिलाको समयमा कसरी कामकाज गरिन्थ्यो, अहिलेको कामकाज फरकै छ होइन। जस्तै स्रोत साधनहरू अपग्रेडेड भएर आएका छन्, नयाँ नयाँ टेक्नोलोजीहरू आएका छन् है। अब यी कामहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ सहज बनाइदिन्छ कामकाज गर्नको लागि। जस्तै सिम्पली हेरौँ न, हामीले कम्प्युटर बिना चाहिँ हामीले किताब गर्नु पऱ्यो भने कति समय लाग्थ्यो, अन्त जमानामा चाहिँ गरेकै हो त्यसरी पनि कामकाज होइन। तर अहिले चाहिँ कम्प्युटरदेखि गर्न पर्दाखेरि चाहिँ छिटो छरितो भइरहेको छ है। त्यो कारणले जहिले पनि स्रोत साधनहरूले चाहिँ जहिले राम्रो के अरे छिटो छरितो चाहिँ काम गर्न चाहिँ के छ, सहयोग गरिदिन्छ भन्ने कुरो हो है त। अब कार्यालय स्रोत र साधनहरूले कार्यालयको कामलाई व्यवस्थित, कुशल, प्रभावकारी बनाउन मद्दत गर्छ है त। व्यवस्थित गर्न पनि काम लाग्यो है। डकुमेन्ट म्यानेजमेन्ट सिस्टम बनाउनको लागि होस् अथवा हामीले हेरौँ न, कम्प्युटर सिस्टम आयो, नेलिसहरूले गर्दाखेरि के छ, अझ व्यवस्थित रूपमा भएको छ नि। पहिला कुनै देशभित्र कुन कार्यालयमा कस्तो कित्ताकाट भएको थियो भनेर थाहा पाउनको लागि चाहिँ त्यो सम्बन्धित ठाउँमै पुग्नु पर्थ्यो। तर अहिले के छ भन्दाखेरि चाहिँ त्यो पत्ता लगाउनको लागि चाहिँ के छ, अहिले चाहिँ सिधै केन्द्रको कार्यालयदेखि हेर्न मिल्छ है। नापेको त अझ हेरौँ होइन, तपाईँको एउटा कार्यालयले अर्को कार्यालयको डाटा हेर्न पाउँदैन। तर के भइन्छ भन्दाखेरि चाहिँ तपाईँको यो हाम्रो के अरे नापी के अरे भनौँ मालपोतको हेरौँ, कुनै व्यक्तिको जग्गाको विवरण हेर्नु छ भनेपछि जुनसुकै नापे कार्यालयदेखि पनि हेर्न मिल्छ है। त्यसले गर्दाखेरि चाहिँ अब व्यक्तिगत रूपको लागि चाहिँ अभाइलेबल नहोला त्यो, तर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै योजनाहरूको काम गर्नु पर्यो अथवा त्यही मालपोतभित्र के हदबन्दीको काम गर्नु पर्यो भनेपछि त्यस्तो कामहरू चाहिँ के छ, छिटो छरितो हुनु पर्यो अझ अथवा व्यवस्थित हुने भयो भन्ने कुरो हो। अब कुशल पनि हुने भयो, प्रभावकारी पनि हुने भयो कामहरू होइन, इफिसियन्ट वेमा पनि काम हुने भयो है, इफेक्टिभ पनि हुने भयो है त। अब यी स्रोतहरूले कर्मचारीलाई काम गर्न आवश्यक उपकरण, सामग्री, वातावरणहरू प्रदान गर्छ है। अब यो उपकरण पनि प्रदान गर्ने भयो, सामग्री पनि प्रदान गर्ने भयो र वातावरण पनि के छ, प्रदान गर्ने भयो भन्ने कुरो छ है त। अब यिनीहरूको उचित व्यवस्थापनले समय र लागतको बचत गर्न मद्दत गर्छ है। समय र लागतको चाहिँ बचत हुने नै हो है।
जस्तै मानव जमानामा एमोनिया ग्यासले चाहिँ एमोनिया प्रिन्ट निकाल्नु पर्थ्यो भनेपछि के हुन्थ्यो, समय लाग्थ्यो नि। त्यो के अरे नक्सा निकाल्ने त्यो बक्समा हालेर घाममा देखाएर अनि पछिबाट त्यो च्याम्बरमा ग्यास एमोनिया ग्यास हालेर त्यो एमोनिया पेपर र ग्याससँगै राखेर रियाक्ट गराएर गर्नु पर्थ्यो। होला होला 20-25 मिनट 30 मिनट लागिहाल्थ्यो, त्योमाथि घाम चाहिन्थ्यो। तर अहिलेको समयमा के छ, सिधै कम्प्युटर प्रिन्टमा दिन लागेपछि के छ भनेपछि सजिलो भयो, समय पनि बच्ने भयो, लागत पनि बच्ने भयो। त्यसै गरी हेरौँ अब अन्य कुरामा पनि हेरौँ, जस्तै कुनै अफिसमा छ, गाडी घोडाहरू अलि प्रशस्त भएको अफिसमा चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा जानुपर्ने कामहरू छ भने चाहिँ त्यो काम गर्नुमा के छ, सहज हुने भयो क्या। भनेपछि स्रोतहरूको उचित व्यवस्थापनले है, तर स्रोत छ त्यसको व्यवस्थापन छैन भनेपछि चाहिँ समय र लागत पनि नबच्न पनि सक्छ है त। त्यसो समय र लागतको बचत गर्नको लागि चाहिँ जहिले पनि उनीहरूको उचित व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने कुरो छ। अब यसका प्रकारहरू छन्, एउटा भौतिक प्रकार छ अनि अर्को चाहिँ मानवीय स्रोत र साधन हो, अथवा भौतिक स्रोत र साधन र मानवीय स्रोत साधन। अब भौतिकमा चाहिँ जुन चाहिँ फिजिकल चिजहरू जस्तै कम्प्युटरहरू, टेबलहरू, गाडी घोडाहरू होइन, त्यस्ता चिजहरू पर्छन् भने मानवीय स्रोतमा चाहिँ मानवले गर्न सक्ने उसको दक्षता, उसको इमान्दारिता यी इत्यादि चिजहरू चाहिँ पर्ने गर्छ। अब भौतिक स्रोत र साधनहरूभित्र के के पर्छ भन्दाखेरि कार्यालयको भवन है। अब कार्यालयको भवन उचित कार्यालयको भवन छैन, जस्तै मानौ कार्यालयको भवन चाहिँ उचित ठाउँमा छैन अथवा भवनै छैन भनेपछि त्यो भवनदेखि त्यो कार्यालयदेखि चाहिँ कामको सेवा चाहिँ के छ अलिकति फरक पर्छ। जस्तो कापी कार्यालयमा पनि हेरौँ, आफ्नै भवन भएको कार्यालयमा अलिकति व्यवस्थित रूपमा हुन्छ, तर बाहिरी अरूको घर भाडामा लिएर गरेको कार्यालयहरूमा चाहिँ अलिकति अव्यवस्थित भए जस्तो मानिन्छ है। अनि त्यसको उपयुक्त ठाउँ पनि आवश्यकता पर्छ है। अगाडि एनफ कम्पाउन्ड छ कि नै, सेवा गरेको कुनै ठाउँ कि छ कि नै, ओत लाग्ने ठाउँ कि छ कि नै होइन, यी कुराहरूले पनि के छ फरक पार्छ है त। अब कार्यालय भवन र ठाउँमा चाहिँ कार्यालयको लागि आवश्यक भवन, कोठा, फर्निचर र के छ अन्य ठाउँहरू चाहिँ के छ पर्दछ। त्यसै अर्को भौतिक स्रोत छ, त्यो चाहिँ उपकरणहरू हो, जस्तै कम्प्युटर, प्रिन्टर, स्क्यानर, फोटोकपी मेसिनहरू, टेलिफोनहरू, फ्याक्स मेसिन अथवा अन्य विद्युतीय उपकरणहरू है, ती चाहिँ स्रोतको रूपमा लिन्छन्। यी पनि यिनीहरूको पनि उचित व्यवस्थापनले चाहिँ के हुन्छ, समय र लागतको चाहिँ के छ बचत हुन्छ। त्यसै गरी चाहिँ फर्निचर छ है, त्यसमा चाहिँ टेबल, कुर्सीहरू अनि फाइल क्याबिनेटहरू होइन, ऱ्याकहरू, अब अन्य फर्निचरहरू सबै पर्छ है त। त्यसै कार्यालय सामग्रीहरू भयो, यो स्टेसनरी सामग्रीहरू पनि पर्न सक्यो। त्यसमा चाहिँ कागज, कलम, मसीहरू, स्टेपलर, फाइलहरू है, अन्य कार्यालय सामग्रीहरू पनि के छ पर्ने भयो है। भनेपछि यसरी पनि के छ गर्न मिल्यो। त्यसै गरी चाहिँ सञ्चार माध्यमका कुराहरू पनि भयो, इन्टरनेटहरू, टेलिफोन, फ्याक्स है, अन्य सञ्चार उपकरणहरू पनि के छ सञ्चारका माध्यमहरू अन्त के अरे भौतिक स्रोतका उदाहरणहरू भनौँ। त्यसै गरी चाहिँ यातायातका साधनहरू पनि पर्यो, गाडी, मोटरसाइकल र अन्य यातायात साधनहरू है, यी कुराहरू भयो। अब जस्तै के भन्छ भने भौतिक स्रोतहरू चाहिँ अलिकति राम्रो भएपछि त्यसमा चाहिँ मोटिभेसन फ्याक्टरहरू पनि के छ इन्क्रिज भइदिन्छ है। अस्तिको क्लासमा भनेको थियो, ह्युमन रिसोर्सको क्लासमा भनेको थियो, मोटिभेसन फ्याक्टर चाहिँ के छ कर्मचारीहरूको लागि आवश्यक पर्छ। त्यो भएन भने चाहिँ अलिकति काम गर्न चाहिँ जाँड लाग्दैन है त। बुझ्नु भएको छ होइन यहाँसम्म त? ओके, यो चाहिँ के छ भौतिक स्रोत र साधनहरू थियो। त्यस गरेपछि मानवीय स्रोत र साधनहरू, अब त्यसमा चाहिँ पहिलोमा पर्छ कर्मचारीहरू। कार्यालयका विभिन्न कार्यहरू गर्न आवश्यक कर्मचारीहरू चाहिँ के छ मानवीय स्रोतहरू भित्र पर्छ है। अब ती चाहिँ कर्मचारीहरू भयो। अब कर्मचारी निश्चित कर्म निश्चित काम गर्नको लागि चाहिँ पारिश्रमिक दिई लगाएका काममा लगाएका के अरे मान्छेहरू भनौँ, ती चाहिँ कर्मचारीहरू पऱ्यो। त्यसपछि ज्ञान र सिपका कुराहरू आयो। अब कर्मचारीको ज्ञान र सिप पनि के छ र अनुभव, यो पनि के छ मानवीय स्रोतको रूपमा चाहिँ लिने गरिन्छ। त्यसै समय हो, कर्मचारीको काम गर्ने समय, त्यो पनि एउटा स्रोतकै रूपमा मान्न सकिन्छ, स्रोत साधनको रूपमा मानिन्छ। किनभने चाहिँ कति समय गर्ने, एक्स्ट्रा काम गरेपछि के छ त्यसको इफिसियन्सी आउँछ नि त, कामको अलिकति मोर के भनौँ प्रोग्रेस चाहिँ के छ, प्रोग्रेस चाहिँ अलिकति बढी आउँछ नि त। त्यो कारणले चाहिँ कार्यालयको समय पनि के छ स्रोतको रूपमा आएको छ। त्यसै गरी चाहिँ सूचनाको भयो कुरो, कार्यालयको सूचनासँग सम्बन्धित आवश्यक सूचनाहरू पनि के हुने भयो, कार्यालयका मानवीय स्रोत तथा साधनहरू अन्तर्गत पर्छ। त्यसै आर्थिक स्रोत भयो, अब जुनसुकै कार्यालयमा पनि आर्थिक स्रोत त आवश्यकै पर्छ है। आवश्यक बजेटहरू कोषहरू चाहिँ के छ, यो पनि के छ मानवीय स्रोत अन्तर्गत चाहिँ पर्ने गर्छ। अब यसका महत्त्वहरू के छ भन्दाखेरि चाहिँ कार्यालय स्रोत र साधनहरूको उचित व्यवस्थापनले कार्यालयको कार्यक्षमता बढाउँछ है त। यो कुरा सत्य हो है। किन भनेपछि जस्तै मानौ एउटा अफिसमा 10जना कर्मचारी छन् है, तर के छ भन्दाखेरि त्यहाँ के अरे कम्प्युटर चाहिँ के छ 6वटा मात्रै छ भनेपछि त्यसमा चाहिँ के छ, अब त्यो कर्मचारीहरू फुल इफिसियन्सीमा काम गर्न सक्यो त? सक्दैनन् नि। 4जना कर्मचारी त के छ यत्तिकै खाली बस्नु पर्यो। भनेपछि कार्यालयमा भएको स्रोत र साधनहरूको चाहिँ के छ उचित व्यवस्थापनले चाहिँ के छ कार्यालयको कार्यक्षमता बढाउने काम चाहिँ गर्दछ है। अब यसले कर्मचारीलाई काम गर्न सहज वातावरण प्रदान गर्ने गर्दछ है त। अब सहज वातावरण पनि हुने भयो। जस्तै मानौ फिल्ड जानु पऱ्यो कर्मचारी, फिल्ड जानको लागि पनि अब उसलाई गाडी घोडा पनि केही छैन होइन, अनि फिल्ड जानको लागि टेप पनि छैन, केही छैन भने चाहिँ उसलाई के छ वातावरण सहज भयो त, फिल्ड जान मन लाग्छ त? लाग्दैन नि। र जुनसुकै कर्मचारीलाई पनि के छ फिल्ड जानको लागि बाइकको व्यवस्थापन होस् अथवा इन्धनको व्यवस्थापन होस् होइन, अनि त्यसै गरी चाहिँ तपाईँको के अरे फिल्ड बाबतको भत्ताहरू होस् होइन, आर्थिक रूपमा पनि, त्यो पछि चाहिँ के छ बल्ल अलिकति कर्मचारीलाई के छ फिल्ड सिल्ड जानको लागि के छ सहज हुन्छ है। त्यसै गरी चाहिँ यसले समय र लागतको बचत गर्न मद्दत गर्छ, यो कुरा अगाडि पनि आइसक्यो। यसले कार्यालयको लक्ष्य प्राप्त गर्न मद्दत गर्दछ है। अब यो त सामान्य रूपमै भयो होइन, जस्तै स्रोत साधनहरू बढी होस्, जस्तै एउटा अफिसमै सोचौँ, नापी अफिसमै टोटल स्टेसन व्यापक रूपमा पर्याप्त छ हामीसँग। त्यो पर्याप्त भएको टोटल स्टेसनले चाहिँ के छ, हाम्रो लक्ष्य के छ, हाम्रो त लक्ष्य त डिफाइन गरिदिएको हुन्छ विभागले, यति महिनामा यति हेक्टर चाहिँ जमिन नापिसक्नुपर्छ भनेर है। त्यो कारणले चाहिँ अब के अरे उचित हामीसँग चाहिँ के छ कामकाजहरू छ, के अरे सामग्री छ भने चाहिँ के छ बल्ल काम गर्न चाहिँ के छ छिटो छरितो हुने हुन्छ है त। लक्ष्य पनि के छ सहजै प्राप्त गर्न सक्छौँ है। यहाँसम्म के समस्या छ तपाईँहरूलाई? खै त कोही बोल्नु न त, के म मात्रै छु क्लासमा? ल ठिक छ, अब बोल्नु भएन के अरे होइन। ल कसैलाई, ल केशवजी।
छैन सर, केही छैन।
ल म सोध्छु नि त। हेलो केशव, नबोलेकोलाई चाहिँ रिमुभ गर्नुपर्छ क्या? अनि
हजुर सर, हजुर।
ल अर्को केशव पनि बोल्नुहोस् त। ल दुईजना हुनुहुन्छ त यहाँ। ल भन्नुहोस् त, तपाईँले देखेको कार्यालयमा यहाँ बोलिएका शब्द बाहेक, बोलिएका इक्जाम्पल बाहेक अरू के के हुनसक्छ कार्यालयको स्रोतहरू? भन्नुहोस् त। खै फेरि कोही नबोल्ने। ल धनलालजी भन्नुहोस् हजुरले। के हो सोधेको लिभ हुने गरेका छन् कि क्या हो साथीहरू? खै त कोही नबोल्ने। ल रेखाजीले भन्नुहोस् त।
है। त्यो कारणले अब शनिबारतिर भोज सरले नै लिनुहुन्छ होला त्यसको फिडब्याक चाहिँ, अनि त्यसमा पनि अब यसरी नै आउँछ है त। के अरे कोशी प्रदेशको अमिनको डिस्कस गरौँला। ओके ल है त। अब चाहिँ कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधनको बारेमा भने अर्को टपिक छ 2.1.4 है। अब सञ्चार भनेको के हो भन्ने कुरा पहिला हामीले यसमा प्रकाश पार्नेछौँ होइन। दुई वा सोभन्दा बढी कार्यालय वा व्यक्ति बीच सूचना आदान प्रदान गर्नु नै के छ, सञ्चार हो है त। सूचना एउटा स्रोत भयो, त्यसको आदान प्रदान गर्नु नै के हो, सञ्चार हो है त। जस्तै नेपाल टेलिकमले के एउटा सञ्चारकै माध्यम हो होइन, त्यो के चाहिँ एउटा टेलिकम भनेपछि सिमवाला भयो, त्यो पनि एउटा सञ्चारै हो है। त्यही माथि चाहिँ तपाईँको हाम्रो के छ भन्दाखेरि चाहिँ चिठी आदान प्रदान गर्छौँ, त्यो पनि के छ, सञ्चार हो। अथवा कसैलाई काम लगाउनको लागि तोकादेश दिन्छौँ, त्यो पनि के छ, सञ्चारै भयो है। त्यो बाहेक चाहिँ तपाईँको मौखिक कुराकानी गर्छौँ, फोनमा कुराकानी गर्छौँ, त्यो पनि सञ्चारै भयो। अथवा कहिलेकाहीँ चिया खाँदै होइन गफगाफ गर्छौँ, त्यो पनि के छ, सञ्चारै हो है। भनेपछि दुईजना व्यक्ति अथवा कार्यालय र व्यक्ति, कार्यालय कार्यालय बिच हुने सञ्चार नै अथवा सूचना आदान प्रदान नै के हो, सञ्चार हो भनेर चाहिँ हामी के छ बुझ्न सक्छौँ है त। सामान्य छ है, दुईटामा चाहिँ दुई वा दुई व्यक्ति वा कार्यालयहरू बिच चाहिँ हुने सूचना आदान प्रदान नै के नै हो, सञ्चार हो है त। अब यही नै हो सञ्चार भनेको। अब कार्यालयको दैनिक कार्य सञ्चालन गर्ने, निर्णय गर्ने वा सेवाग्राहीहरूसँग सम्पर्क स्थापना गर्न र जानकारी, विचार आदिको आदान प्रदान गर्ने कार्य नै के हो, कार्यालयको सञ्चार हो भन्ने कुरो छ है। सामान्य रूपमा डे टु डे काम गर्नको लागि है, अथवा कुनै निर्णय गर्नको लागि टिप्पणी उठाएर निर्णय गर्नु परोस् वा सेवाग्राहीसँग सम्पर्क स्थापना, अब त्योसँग चाहिँ कुराकानी गर्न अथवा सूचना आदान प्रदान गर्न अथवा आफ्नो विचार, जानकारी, विचार आदिको के छ आदान प्रदान गर्नु नै के हो, कार्यालयको सञ्चार भयो है त। अब सञ्चारका माध्यमहरू छ, यहाँ कुनै कुनै चाहिँ रिपिट पनि हुनसक्छ, एउटा एक ठाउँ हुने एउटा अर्को ठाउँ हुने हुन्छ, त्यो कारणले है त। अब चाहिँ के छ भन्दाखेरि चाहिँ सञ्चारका माध्यमहरू छ। लिखित माध्यमहरूमा चाहिँ के के पर्न सक्यो, चिठी पर्न सक्यो, टिप्पणी हुन सक्यो होइन। टिप्पणीको बारेमा थाहा कतिले पाउनु भएको छ, नपाएकोले फेरि हामी चाहिँ के छ पढ्नेछौँ। अनि फर्महरू, फारमहरू, पर्चाहरू होइन, प्रतिवेदनहरू, तोकादेश होइन, तोकादेश पनि थाहा पाउनु भएको छ कि होइन, यस कारण पढ्छौँ। अनि लिखित आदेशहरू चाहिँ के छ, सबै लिखित माध्यमका के छ उदाहरणहरू हुन् है त। त्यसै गरी चाहिँ के छ, मौखिक माध्यमहरू छ, त्यसै टेलिफोन वार्ता भयो, प्रत्यक्ष गफगाफ होइन, बैठकहरू, संवाद भयो होइन, बहसहरू भयो, अनि छलफलहरू भयो, यी सबै के छ मौखिक माध्यमहरू भयो। त्यसै गरी चाहिँ के छ अर्को साङ्केतिक माध्यमहरू छ। अब ट्राफिक लाइटहरू, सडक छेउका चिन्हहरू, बोर्डहरू होइन, जेब्रा क्रसहरू, यी पनि के छ साङ्केतिक सञ्चारका माध्यमहरू भयो है त। जस्तै हामीले त्यो सिम्बलहरू देख्छौँ होइन, हाम्रै के अरे म्यापमा भएका लेजेन्डहरू पनि के हुने भयो, साङ्केतिक सञ्चारको माध्यमहरू भयो नि है। नक्सा ओह्राल्ने भयो होइन, त्यहीमाथि चाहिँ लेजेन्डहरू पनि के भयो, साङ्केतिक सञ्चारका माध्यमहरू भयो। त्यसै गरी अन्य माध्यमहरूमा रेडियो, टेलिभिजन है, टेलिफोनहरू, फ्याक्सहरू, यस यस्ता पनि के छ पढ्ने भयो है त। अब सञ्चारका किसिमहरू हेरौँ है त। सञ्चारको किसिमहरूमा चाहिँ बेस्ड अन फ्लो है, प्रवाहको आधारमा चाहिँ कस्तो कस्तो सञ्चारका माध्यमहरू छ भन्ने कुरो हो। अब माथिदेखि तलसम्म अथवा डाउनवर्ड कम्युनिकेसन भन्छ। अब यो सञ्चार माथिल्लो तहबाट तल्लो तहमा निर्देशन, नीति, प्रक्रिया आदि प्रवाह गर्न प्रयोग गरिन्छ है त। जहिले जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ यो डाउनवर्ड कम्युनिकेसनमा अथवा माथिबाट तल सञ्चारमा माथिल्लो आफूभन्दा ठुलो निकायले साना निकायलाई चाहिँ के छ निर्देशन दिने, नीतिहरूको तर्जुमा गरेर त्यो पठाउने होइन, प्रक्रियाहरूको लागि अवलम्बन गर्न लगाउने, यस्तो यस्तो कामहरू चाहिँ के छ डाउनवर्ड कम्युनिकेसनमा हुन्छ है। बुझ्नुभयो होइन? जसले पनि अब के हुन्छ भन्दाखेरि चाहिँ नापी विभागले कार्यालयहरूलाई चाहिँ कुनै निर्देशन दिन सक्छ। मन्त्री परिषदको निर्णय हुन्छ, मन्त्री परिषदको निर्णयमा त्योबाट मन्त्रालयहरूलाई जानकारी हुन्छ, मन्त्रालयमा जानकारी भएपछि चाहिँ मन्त्रालयले चाहिँ सम्बन्धित विभागहरूलाई चाहिँ भनौँ न निर्देशन दिन्छ। त्यो निर्देशनहरू चाहिँ फलोअप गर्नको लागि के हुन्छ, कार्यालयले दिन्छ। कार्यालयले चाहिँ के हुन्छ, तपाईँको आफ्नो स्टाफहरूसित, कर्मचारीसित चाहिँ इन्फर्मेसन फ्लो गरिन्छ। त्यो नै के हुन्छ, डाउनवर्ड कम्युनिकेसन हो है त। माथिबाट के छ, तल कम्युनिकेसन हो। त्यसपछि चाहिँ अर्को चाहिँ के छ, तलबाट माथिको है त। जस्तै यो के हुन्छ भनेपछि तल्लो तहको कर्मचारी अथवा कार्यालयले माथिल्लो तहको कर्मचारी अथवा कार्यालयहरूलाई गरिने चाहिँ के छ, सूचना आदान प्रदान हो है। अब यो सञ्चार तल्लो तहबाट माथिल्लो तहमा सुझाव, समस्या, प्रगति प्रतिवेदन आदि प्रवाह गर्न प्रयोग गरिन्छ भन्ने कुरो है त। अब यसमा हेर्नु है त, अब के भइन्छ भन्दाखेरि चाहिँ जस्तै मानौँ एउटा फर इक्जाम्पल एउटा लिम कुनै पनि व्यक्ति आयो, उसको समस्या भयो, उसको कुनै नक्सा सुधारको समस्या भयो। त्यो नक्सा सुधार गर्नको लागि चाहिँ विधिगत रूपमा चाहिँ विभागीय सहमति लिनुपर्छ। विभागीय सहमति भएपछि चाहिँ ऊ व्यक्तिले कार्यालयलाई, अफिसलाई चाहिँ एउटा निवेदन लेख्छ। त्यो निवेदन लेखेर आवश्यक प्रक्रिया सुरु गरिन्छ। त्यहाँ चाहिँ एक प्रकारको सूचना प्रवाह भयो भनेपछि व्यक्ति चाहिँ के छ, तल्लो तह भयो, त्यो पछि माथिल्लो तहमा कार्यालय भयो। अनि कार्यालयले चाहिँ के छ, सहमति माग गर्न चाहिँ के गर्छ, सहमति माग गर्न के गर्छ तपाईँको के अरे सहमति माग गर्न चाहिँ तपाईँको के गर्छ भनेपछि माथिल्लो तह विभागमा चाहिँ के छ, पत्र पठाउँछ। त्यो प्रकारको सूचना के हुने भयो, तलबाट माथिको अपवर्ड कम्युनिकेसन हुन्छ है त। त्यसपछि अर्को छ तेर्सो अथवा होरिजेन्टल कम्युनिकेसन है त। तेर्सो सञ्चार अथवा होरिजेन्टल कम्युनिकेसन छ। यो सञ्चार समान तहका कर्मचारी वा विभागहरूबीच समन्वय, सूचना आदान प्रदान र समस्या समाधान गर्न प्रयोग गरिन्छ भन्ने कुरो छ है। जस्तै नापी विभागले मालपोत विभागलाई पत्र लेख्यो अथवा वन विभागलाई पत्र लेख्यो अथवा एउटा कार्यालयले अर्को कार्यालय अथवा एकै समान तहको कर्मचारीले अर्को समान तहको कर्मचारीलाई पत्र लेख्छ भनेपछि त्यस्तो खाले चाहिँ के छ, तेर्सो सञ्चार भयो है त। है जस्तै मानौँ डेली रूपमा चाहिँ हाम्रो नापी र मालपोतको काम भइरहेको हुन्छ नि, त्यसै मालपोतले के चाहिँ के हुन्छ, लिखतहरू चाहिँ के छ प्रोभाइड गर्छ। त्यो लिखत प्रोभाइड गरेको चाहिँ के छ हामीले लिन्छौँ, त्यसलाई किताकार गर्छौँ, किताकार गरेर फेरि उतै चाहिँ पठाइदिन्छ मालपोतलाई। त्यो चाहिँ के छ तेर्सो कम्युनिकेसन भयो, होरिजेन्टल कम्युनिकेसनको इक्जाम्पल भयो। त्यसो गर्छ छड्के डायगोनल कम्युनिकेसन छ। अब यो सञ्चार विभिन्न तह र विभागका कर्मचारीहरूबीच सूचना आदान प्रदान गर्न प्रयोग गरिन्छ, जहाँ प्रत्यक्ष पद सोपान सम्बन्धी हुँदैन, सम्बन्ध हुँदैन भन्ने कुरो छ। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति छड्के टाइपको है, जस्तै चाहिँ विभिन्न तहका कर्मचारी अथवा विभागका कर्मचारी बिच चाहिँ सूचना आदान प्रदान गर्न। यसमा चाहिँ के हुन्छ भनेपछि चाहिँ सिधै माथिदेखि तल पनि हुँदैन, तलदेखि माथि पनि हुँदैन, समान लेभलको पनि हुँदैन, छड्के छड्के टाइपको होइन। त्यसमा चाहिँ अलिकति के छ भने चाहिँ त्यो पदीय मर्यादा फलो गर्दैनन् है, कहिलेकाहीँ साइड टु साइड पनि भइदिन्छ, कहिलेकाहीँ डायगोनल हुन्छ, फेरि तल माथि भनेपछि छड्के छड्के गरेर चाहिँ के छ कम्युनिकेसनहरू चाहिँ हुनसक्छ है, विभागभित्रै कर्मचारीहरू बिच होइन, एउटा शाखाले अर्को शाखालाई है, यसरी चाहिँ के छ कम्युनिकेसन हुन्छ है त। त्यस्तो खालेलाई के छ छड्के कम्युनिकेसन भनिन्छ है त, सञ्चार भनिन्छ है। अब अर्को चाहिँ के छ माध्यमको आधारमा छ है। अब लिखित सञ्चारको रूपमा छ, यसमा चाहिँ पत्रहरू, इमेलहरू, मेमो भनेको टिप्पणीहरू, प्रतिवेदनहरू होइन, सूचनाहरू आदिहरू पर्छन्। त्यसै गरी चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको ओरल कम्युनिकेसन छ, त्यो चाहिँ मौखिक सञ्चारहरूमा तपाईँको चाहिँ के हुन्छ बैठकहरू, छलफलहरू, फोन वार्तालापहरू होइन, त्यसपछि प्रस्तुतिहरू, प्रेजेन्टेसनहरू चाहिँ के छ मौखिक सञ्चारको रूपमा चाहिँ के छ पर्ने गर्छ। त्यसपछि दृश्य सञ्चार छ, त्यो चाहिँ के छ भनेपछि भिजुअल कम्युनिकेसनहरू, जस्तै ग्राफहरू देखाउनु पऱ्यो भने चार्टहरू अथवा भिडियोहरू होइन, सूचनाहरू चाहिँ के हुन्छ दृश्य सञ्चार भनेपछि देखिने खाले सञ्चारहरूको अन्तर्गत चाहिँ पर्छ। अर्को चाहिँ अशाब्दिक सञ्चार छ, नन भर्बल कम्युनिकेसन, शारीरिक भाषा, हावभाव, सङ्केतहरू चाहिँ के छ यो अन्तर्गत पर्ने गर्छ है त। जस्तै तपाईँहरूले सूचना के अरे समाचारहरू हेर्नु भएको होला, त्यो समाचारहरूमा के भइन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको कहिलेकाहीँ चाहिँ साङ्केतिक भाषामा पनि दिइरहेको हुन्छ है। त्यो पनि के छ अशाब्दिक सञ्चार भयो होइन। अथवा कहिलेकाहीँ तपाईँहरूले के छ भन्दाखेरि चाहिँ सर्भेइङ गर्दाखेरि स्टाफ पकाड्नु भएको हुन्छ अथवा त्यो के भन्छ रिफ्लेक्टर पकाड्नु भएको हुन्छ। यतादेखि मेसिनमा बसेकोले चाहिँ बोलेर चिच्याएर त हुँदैन, अनि हातले चाहिँ कहिले दायाँ जा बायाँ जा भन्ने कुरो हुन्छ। अझ त्यसको चाहिँ स्ट्यान्डर्ड प्रोसिड्युर पनि हुन्छ, कति डिग्री ढल्काउने कति के ढल्काउने भन्ने कुरो हुन्छ होइन। त्यस्तो कुराहरू पनि के छ अशाब्दिक सञ्चारहरूभित्र पर्छ। त्योपछि अर्को चाहिँ विद्युतीय सञ्चार छ। यसमा चाहिँ इमेलहरू भयो, इन्स्ट्यान्ट मेसेजिङ भयो होइन, अनि भिडियो कन्फरेन्सिङहरू भयो, अनि सामाजिक सञ्चारहरू चाहिँ के छ विद्युतीय सञ्चार अन्तर्गत चाहिँ के छ पर्ने गर्छ है त। अब यो विद्युतीय सञ्चारभित्र पनि इमेल पर्छ होइन, लिखित सञ्चारमा पनि इमेल पर्छ है त, यो दुवैभित्र पर्छ है त, यसमा कन्फ्युजन हुनुपर्ने कुरो छैन। अब अर्को चाहिँ के छ औपचारिक र अनौपचारिक कम्युनिकेसन भन्ने हुन्छ, फर्मल र इन्फर्मल है त। अब औपचारिक कम्युनिकेसन अथवा सञ्चार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ निर्धारित नियम र प्रक्रिया अनुसार हुन्छ। जस्तै आधिकारिक पत्र, प्रतिवेदनहरू, बैठकको माइन्युटहरू होइन, यी कुरा चाहिँ के छ औपचारिक रूपमा चाहिँ के छ राखिएका हुन्छन् अथवा पछिसम्म हेर्दाखेरि पनि के हुन्छ अभाइलेबल हुन्छन् है त। जस्तै फलानु यति सालको चाहिँ के छ निर्णय, उति सालको निर्णय होइन, त्यो भेटिन्छ। जस्तै 22 सालका हाम्रो के छ नक्साहरू पनि भेटिन्छ, फिल्डबुकहरू पनि भेटिन्छ। त्यो कारणले चाहिँ के छ भन्दाखेरि चाहिँ यी चाहिँ औपचारिक सञ्चारका माध्यम भयो। अब अर्को चाहिँ छ हाम्रो अनौपचारिक सञ्चार भन्ने छ। अनौपचारिक सञ्चारमा चाहिँ के छ भन्दा,
सर, यो बैठकको मिनेट भन्नाले के बुझिन्छ?
हजुर हजुर,
बैठकको मिनेट भने चाहिँ के बुझिन्छ यो?
मिनेट भन्दा माइन्युट हो है त, त्यो
हजुर।
माइन्युट
ए।
मिनेट भएर रहेछ। बैठकको माइन्युट के तपाईँले जब बैठक हुन्छ आज मिति यतिमा चाहिँ फलानाको अध्यक्षतामा बसी होइन यो गरेर यो तफसिल बमोजिमको प्रस्ताव राखी निर्णय गरियो भनेर गरिन्छ नि, त्यो चाहिँ एक प्रकारको निर्णय हो है। त्यो निर्णय चाहिँ के छ अब के ठुल्ठुलो कामहरू गर्दाखेरि नीतिगत निर्णयहरू गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ गरिन्छ। त्यो चाहिँ के हुन्छ भने चाहिँ बैठकको माइन्युट भन्ने कुरो हो है त। ओके, अब त्यसपछि चाहिँ के छ अनौपचारिक सञ्चार छ। अब यसमा चाहिँ व्यक्तिगत सम्बन्ध र सामाजिक अन्तर्क्रियामा आधारित हुन्छ। जस्तै गफगाफ, अनौपचारिक छलफलहरू पर्छ। जस्तै दुईवटा कार्यालय प्रमुख भेट गरे, दुईवटा कुराकानी छलफल गरे, त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हुन्छ हुन्छ भन्ने कुरो हो। त्यसको चाहिँ के छ मौखिक भयो, त्यसको लिखित रूपमा पनि केही छैन भने चाहिँ प्रमाणको रूपमा पनि दुईटाको सहमतिमा काम गरे, दुईटाको समझदारीमा, त्यसको चाहिँ अब पछि केही परिहाल्यो भने चाहिँ अब त्यसको लिखित रूपमा चाहिँ हुँदैन। गरेको कामहरू चाहिँ लिखित हुने भयो, तर त्यसमा सहमति ल्याएको कुराहरू चाहिँ के छ प्रमाणित रूपमा चाहिँ बस्दैन है त। त्यस्तो चाहिँ के छ अनौपचारिक सञ्चार भयो है त। सञ्चारको महत्त्वहरू छ है। कार्यालयमा सञ्चारको महत्त्वहरू के के हुन्छ भन्दाखेरि एउटा सूचनाको प्रवाह नै भयो। सञ्चारले गर्दा नै के हुन्छ हाम्रो चाहिँ के छ सूचनाहरू चाहिँ के छ एक ठाउँदेखि अर्को ठाउँ हामीले पुर्याउन सकिरहेको छौँ। त्यो पुऱ्याएर चाहिँ के छ हाम्रो चाहिँ कामलाई चाहिँ के छ सजिलै गर्न सकिन्छ, सहज वातावरणमा गरिन्छ। त्यसको चाहिँ के छ भन्दाखेरि चाहिँ कार्यालयलाई कर्मचारीलाई आवश्यक जानकारी प्राप्त हुँदा काम छिटो र प्रभावकारी हुने कुरो हो, त्यो माथिकै कुरो भयो है त। भनेपछि जहिले पनि सूचनाको प्रवाह गर्नलाई सहयोग गर्छ, त्यो सहयोगले चाहिँ के हुन्छ कामहरू चाहिँ के छ छिटो छरितो र के छ हाम्रो प्रभावकारी माध्यमदेखि चाहिँ हुने गर्छ। त्यसपछि अर्को चाहिँ समन्वय र सहयोग छ है। सञ्चारले विभिन्न विभाग र कर्मचारी बिच समन्वय कायम गर्न मद्दत गर्छ। जस्तै मानव त कुनै कार्यालयमा कर्मचारी बिच नै कुराकानी हुन सकेन, जस्तै एउटा शाखामा भएको कर्मचारी अर्को शाखासँग चाहिँ कुराकानी गर्दैन भनेपछि के हुन्छ तपाईँको चाहिँ के छ त्यहाँ चाहिँ अलिकति कर्मचारीले यो कर्मचारी अर्को कर्मचारीलाई पनि चिन्दैन, त्यहाँ बिच चाहिँ अलिकति मेलमिलाप पनि हुँदैन, अलिकति मित्रता पनि हुँदैन। त्यस्तो केसमा चाहिँ के हुन्छ अलिकति झैझगडाहरू पर्ने सम्भावना यस्तो यस्तो हुन्छ है त। अरू समन्वय राम्रो हुँदैन, एकअर्काको काम सायद अब मानौँ कस्तो हुन्छ भने चाहिँ ल विपदको कामहरू चाहिँ प्राकृतिक सामान जोड्ने भयो अथवा भूमि शाखासँग जुट्ने भयो भनेपछि अथवा त्योसँग समन्वय गर्न पनि भयो। अब चिनजानै छैन, सञ्चार राम्ररी भएको छैन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अथवा सञ्चार गर्ने प्रक्रिया चाहिँ स्थापना भएको छैन भने चाहिँ त्यस्तो हकमा चाहिँ समन्वय चाहिँ के छ अलिकति कम हुन्छ। त्यो कारणले त्यस्तो समन्वय सहयोगहरू स्थापना गर्नु छ भनेपछि चाहिँ तपाईँहरूको सञ्चारको भरपुर प्रयोग चाहिँ गर्नुपर्छ भन्ने कुरो छ है। अब अर्को चाहिँ के छ निर्णयको प्रक्रियामा सहयोग गर्न हुन्छ। सञ्चारले आवश्यक जानकारी उपलब्ध गराएर सही निर्णय लिन मद्दत गर्छ होइन।
अब विभिन्न दृष्टिकोणहरू प्राप्त हुँदा समस्या समाधान गर्न सजिलो हुन्छ। जस्तै अब सञ्चारकै माध्यमदेखि भनौँ होइन, जस्तै कुनै निर्णय गर्न लागेको छ, ल जग्गा दर्ता सम्बन्धी निर्णय गर्न लागेको छ, त्यसमा चाहिँ अब ओडाले सब सिफारिस दियोस्, अनि व्यक्तिले पनि विभिन्न समयमा पोत तिरेको होइन, तिरो तिरेको रसिदहरू ल्याओस् होइन, अन्य आवश्यक प्रमाणहरू लिएर आओस्। त्यो भइसकेपछि बल्ल के छ, निर्णय गर्ने प्रक्रियामा चाहिँ के छ, सहयोग हुन्छ, छिटो छरितो हुन्छ, नत्र के छ अलि ढिलो हुन्छ, अलि असहज हुन्छ है त। त्यही कुरा जस्तै भूमि आयोगमा कतिजना काम गर्नुहुन्छ र भूमि आयोगमा काम गर्दाखेरि पनि के हुन्छ, ओडाले सिफारिस दिनु परेन, यो व्यक्ति चाहिँ 10 वर्ष के अरे 2076 माघ कति 23 गते 28 गते भन्दा 10 वर्ष अघिदेखि चाहिँ बसोबास गरिआएको भनेर अथवा यो भूमिहीन सुकुम्बासी हो, भूमिहीन दलित हो भनेर सिफारिस गर्नुपर्छ होइन। अझ प्रमाणीकरण गरेर पालिका पठाउनुहुन्छ, पालिका पठाएर चाहिँ अन्त तपाईँको जिल्ला समिति यसरी पठाउनुपर्छ भनेपछि अनि त्यो समितिमा गरेर गएपछि चाहिँ बल्ल सूचनाहरू प्रकाशन, त्यो सबै के छ एक लेभलको निर्णय हुँदै अर्को माथिल्लो लेभलमा निर्णय गर्न पठाउँछन् है। ती सबै के छन् निर्णयका प्रक्रिया हुन्। जस्तै जिल्ला समितिले पनि ल नापजाँच गर्नको लागि सुरु गर्नु पऱ्यो भने चाहिँ के हुन्छ, त्यसरी चाहिँ के छ निर्णय प्रक्रिया अगाडि बढाएर चाहिँ के छ कामहरू गर्न सकिन्छ त। त्यही कुरा हो। अब सम्बन्ध सुधार हुने भयो। सञ्चारले कर्मचारी बिच सम्बन्धलाई सुधार गर्छ, यसले विश्वास र समझदारीको वातावरण सिर्जना गर्छ। जस्तै कर्मचारीहरू बिच पनि के हुन्छ भन्दाखेरि चाहिँ सम्बन्धलाई सुधार गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो अब के हुन्छ भने चाहिँ कर्मचारी बिच अलिकति कुरा गर्ने वातावरण छैन भनेपछि त्यस्ता कर्मचारीको बिच चाहिँ अलिकति सम्बन्ध चाहिँ अलिकति तलमाथि परेको जस्तो हुन्छ है। अलिकति एकअर्कालाई सहयोग गर्न चाहिँ असहज गरे जस्तो त्यसो पनि हुनसक्छ भन्ने कुरो हुन्छ है त। अब बोल्दैन भन्दैमा सम्बन्ध बिग्रिन्छ भन्ने त हुँदैन होइन, तर पनि के भन्छ सरल रूपमा चाहिँ सञ्चारको माध्यम के अरे सम्बन्ध के अरे सञ्चार चाहिँ इजिली प्रोभाइड गर्यो भने चाहिँ के छ सम्बन्धमा नि सुधार हुन्छ, विश्वासको भावना पनि बढ्छ है त। अब अर्को चाहिँ उत्पादकत्वमा भन्छ त प्रोडक्टिभिटी बढ्छ भन्ने कुरो हो है। प्रभावकारी सञ्चारले कर्मचारीको उत्पादकत्वमा बढाउँछ र काममा स्पष्टता र सहजता आउँदा समय र स्रोतको बचत हुन्छ भन्ने कुरो छ। जस्तै के छ भन्दाखेरि चाहिँ सञ्चार भयो, सञ्चारमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईँको विभिन्न निर्देशनहरू चाहिँ कार्यालयमा आइरहेको हुन्छ है, अथवा कुनै सुरुमा कामहरू गर भनेर आएको हुन्छ, नगर भनेर कुनै निर्णय आएको हुन्छ, फेरि पछि चाहिँ गर भनेर आएको हुन्छ होइन। त्यो कारणले चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ अब तपाईँहरूको के हुन्छ भने चाहिँ कार्यालयमा चाहिँ त्यस्तो चिठी आउँछ निर्देशनहरू, त्यो निर्देशन चाहिँ के छ तल कर्मचारीलाई प्रोभाइड भएन भने चाहिँ के हुन्छ काममा उत्पादकत्व चाहिँ बढ्दैन। किनभनेपछि चाहिँ तपाईँहरूको कर्मचारीहरूलाई पनि त ज्ञान हुनु पऱ्यो नि त के निर्देशन आएको छ भनेपछि, त्यो निर्देशन आएको छैन भनेपछि त कामै गर्दैन। जस्तै घोराइमै मानौँ, घोराइ उपमहानगर चाहिँ 8 मिटरभन्दा कम चाहिँ जग्गा चाहिँ मोडा चाहिँ काट्न मिल्दैन भनेर नियम आयो है त, त्यो नियम आयो। तर पछिल्लो क्रममा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो नियम चेन्ज भएर 6 मिटरसम्म मात्रै कुरा आयो होइन। 6 मिटरको कुरा आयो भनेपछि चाहिँ अब किताकारको क्रममा त अब के छ भनेपछि त्यो इन्फर्मेसन तल्लोको कर्मचारीमा आएन भनेपछि चाहिँ तपाईँको के समस्या परिदिन्छ भनेपछि चाहिँ अब ऊ कर्मचारीले के छ थाहा पाउँदैनन् 6 मिटरसम्म काट्न मिल्छ, 6 मिटरको जग्गा नकाटेर धेरै मान्छेको के छ फर्किन सक्छन्, प्रोडक्टिभिटी चाहिँ के छ प्रोडक्टहरू के अरे प्रोग्रेसहरू चाहिँ नआउन सक्छ। अथवा अब मेरो नापीको इक्जाम्पलमा थियो है, कुनै प्राइभेट कम्पनीमै हेरौँ होइन, अब त्यहाँ चाहिँ सञ्चारको माध्यमहरू चाहिँ उपयुक्त भएन अथवा सञ्चारको प्रक्रिया भनौँ होइन, माध्यम त धेरै छ, प्रक्रिया अथवा नीतिगत रूपमा कसरी सञ्चार गर्ने भने त्यो कुरा खुलेको छैन भनेपछि त्यहाँ पनि के हुन्छ भने चाहिँ अलिकति कसरी काम गर्ने भन्ने कुरो चाहिँ अन्यलमै भइदिन्छ है। सूचना राम्ररी गएन भने चाहिँ के हुन्छ तपाईँको चाहिँ के भइदिन्छ भने चाहिँ कर्मचारीले राम्ररी काम नगर्न सक्छन् भन्ने कुरो भयो है त। अब अर्को चाहिँ के छ समस्या समाधान है। अब सञ्चारले चाहिँ के छ समस्या पहिचान गर्न र समाधान गर्न मद्दत गर्छ, खुल्ला छलफलले गलत बुझाइहरू हटाउँछ है। अब सामान्य रूपमा छ होइन, जब बादे बादे जयते पनि भन्छ होइन, जति वाद विवाद गर्यो अथवा जति चाहिँ छलफल गर्यो उति नै के छ समस्याको समाधान हुन्छ भन्ने कुरो होइन, त्यही कुरा नै हो। जस्तै कर्मचारीहरू बिच अथवा कर्मचारी कार्यालय प्रमुख बिच चाहिँ एकअर्कामा सल्लाह गर्न सकिन्छ राम्ररी भनेपछि त्यो कुरामा चाहिँ के हुन्छ समस्याहरूको समाधान चाहिँ के छिटो हुन्छ है। अथवा कार्यालय बिच मात्रै नभनौँ, नापी र मालपोतमा पनि के छ एउटा सम्बन्ध सुमधुर छ, सञ्चारको माध्यम चाहिँ भइरहेको हुन्छ, एकअर्का बिच चाहिँ छलफलहरू भइरहेको हुन्छ भनेपछि त्यस्तो केसमा पनि के हुन्छ समस्या समाधान गर्नु चाहिँ के छ सजिलो हुन्छ भन्ने कुरो है त।
ओके, त्यसपछि निर्देशन प्रतिक्रिया हुन्छ। कार्यालयमा काम गर्ने कर्मचारीलाई कामको लागि निर्देशन प्रवाह गर्नको लागि पनि सञ्चारको चाहिँ के छ प्रयोग हुन्छ भन्ने कुरो। जस्तै निर्देशन प्रवाह गर्नको लागि, जस्तै मानव अघि नै भनेको कुरा मैले होइन, इमेलदेखि एउटा निर्देशन आयो, त्यो निर्देशन चाहिँ के छ भन्दाखेरि चाहिँ आफूभन्दा तल्लो कर्मचारीले कार्यालय प्रमुखले चाहिँ के छ प्रोभाइड गर्नुहुन्छ, बल्ल चाहिँ के छ निर्देशनहरू फलो हुन्छ, नै त हुँदैन है। ओके, त्यसपछि सञ्चारको अर्को महत्त्वपूर्ण विशेषता भनेको प्रतिक्रिया हो, रियाक्सन। यसले सूचना सही तरिकाले बुझिएको छ कि छैन भन्ने कुरो चाहिँ के छ जानकारी दिन्छ भन्ने कुरो है। अब त्यो सूचना आएपछि चाहिँ कसरी प्रतिक्रिया दिएको छन् त्यसको चाहिँ जानकारी भएपछि चाहिँ के हुन्छ भनेपछि चाहिँ कर्मचारीले त्यो सूचना चाहिँ सही तरिकाले बुझेका छन् कि नै भन्ने कुराहरू चाहिँ के छ जानकारी आउँछ भन्ने कुरो हो। अब कार्यालय र बाह्य वातावरण बिच तादात्म्यता कायम हुन्छ भन्ने कुरो हो। अब बाह्य वातावरणको जानकारी कार्यालयमा प्राप्त गर्न र कार्यालयको जानकारी बाह्य प्रवाह गर्न, बाहिर प्रवाह गर्न सञ्चारको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरो छ। अब यसमा पनि त्यही हो, सामान्य रूपमा चाहिँ के छ भन्दाखेरि चाहिँ कार्यालय र कार्यालयलाई चाहिँ बाहिरको के के कस्तो अवस्था छ त्यो जानकारी गराउन, अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ कार्यालयको बाहिर जानकारी चाहिँ के छ बाहिर पुऱ्याउन चाहिँ के छ सहयोग गर्छ। जस्तै मानौँ हाम्रो चाहिँ के छ नापीमा हुन्छ होइन, विभिन्न सूचनाहरू प्रोभाइड गर्छ, 15 दिने सूचना, 7 दिने सूचना होइन, अनि पछि 21 दिने सूचनाहरू के छ दिने गर्छौँ होइन। त्यो सूचना निकाल्नु भनेको के हो, कार्यालयको जानकारी बाहिर प्रवाह गर्न भन्ने कुरो हो। त्यसै गरी चाहिँ बाह्य वातावरणको जानकारी कार्यालयमा प्राप्त गर्न भनेपछि जस्तो मानौँ जिल्ला प्रहरी कार्यालयहरू, प्रहरी कार्यालयहरू अथवा जिल्ला प्रशासन कार्यालय, त्यस्तालाई चाहिँ के हुन्छ बाह्य वातावरणहरूको के छ जानकारी चाहिँ के छ कार्यालयमा प्राप्त गर्नुपर्छ भन्ने कुरो हो है त। ठिक छ, यहाँसम्म बुझेको छ है त, छैन भने पनि सोध्नुला है त। असल सञ्चारमा हुने गुणहरू छ है। अब असल सञ्चारमा हुनुपर्ने गुणहरू के के छ भन्दाखेरि चाहिँ तपाईँहरूको स्पष्टता छ, क्ल्यारिटी हुनुपर्छ। जस्तै सूचना प्रोभाइड गर्यो त्यसले दोहोरो अर्थ लगायो भने चाहिँ के हुन्छ, त्यो चाहिँ ठिक हुँदैन। जस्तै मानौ यसलाई किता गर्ने कि नगर्ने विषयमा कसैले सोध्यो, अब त्यसमा चाहिँ फलाना फलाना यस्तो देखेको छ यस्तो देखेको छ भनेपछि त्यो चाहिँ सोधेको उत्तर चाहिँ आउँदैन नि त, भनेपछि क्लियर हुनुपर्छ भन्ने कुरो हो। अब अर्को चाहिँ एकरूपता अथवा स्थिरता हुनु पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो। जस्तै अब सूचनाहरू प्रोभाइड गर्नु पर्यो भने चाहिँ एकरूपता हुनु पर्यो होइन। जस्तै मानौ यसलाई यसरी पनि बुझ्न सकिन्छ कि जस्तै सूचनाहरूको फर्मेटहरू हुन्छ, अनुसूचीहरू हुन्छ भने त्यो एकरूपता कायम गरेर पठाउनु पर्यो। त्यसै गरी चाहिँ तपाईँहरूको चाहिँ कन्सिस्टेन्ट हुनु पर्यो। जस्तै चाहिँ टाइमलीहरू अपडेट भइरहेको हुन्छ। जस्तै हाम्रो मानौ नि प्रगतिहरू पठाउनुपर्छ भने मासिक रूपमा चाहिँ प्रगति पठाउनुपर्छ अथवा सूचनाको हक सम्बन्धी त्यो स्वतः प्रकाशन गर्नुपर्छ, त्यो चाहिँ 3-3 महिनामा हुन्छ। त्यसरी पनि के छ टाइमली प्रोभाइड गर्नुपर्छ भन्ने कुरो हो। त्यसै शिष्टता हुनुपर्छ। अब जहिले पनि पत्रचार गर्दाखेरि पत्र सूचना लेख्दाखेरि चाहिँ सामान्य बोलीको भाषा चाहिँ बोलिँदैन, अलिकति चाहिँ सिस्टमेटिक वेमा होइन, शिष्ट रूपमा चाहिँ के छ सूचना गराइन्छ है त, जानकारी गराइन्छ अथवा अनुरोध गरिन्छ है त। जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ आफूभन्दा ठुलो निकायलाई गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ अनुरोध गरिन्छ है। जस्तै मासिक प्रगति पठाइएको बारेमा लेखेको छ भने चाहिँ प्रस्तुत विषयमा यस कार्यालयको मिति के अरे यस कार्यालयको अब 2081-82 को वैशाख महिनाको प्रगति विवरण यसै पत्रका साथ संलग्न गरी पठाइएको बेहोरा अनुरोध छ भन्ने लेखिन्छ है त। जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ आफूभन्दा ठुलो कार्यालयलाई लेख्दाखेरि चाहिँ जहिले पनि अनुरोध गरिन्छ है, किनभने निर्देशन गराइन्न, अनुरोध गरिन्छ है त जहिले पनि है। त्यस्तो काम खाले चाहिँ शिष्टता प्रोभाइड चाहिँ गर्नुपर्छ। जस्तै लेख्दाखेरि जहिले पनि के हुन्छ भने चाहिँ अगाडि चाहिँ श्री लेखेर चाहिँ सम्बोधन गर्नुपर्ने होइन। अनि पछिबाट बेहोरा सुरु गर्दाखेरि चाहिँ प्रस्तुत विषयमा भनेर यसरी चाहिँ के छ सुरु गर्नुपर्छ भन्ने कुरो हुन्छ है त। अब यो विषयमा अलिक पछि पनि हामी पढ्छौँ। अब उद्देश्यमूलक हुनुपर्छ, पर्पोजफुल हुनुपर्छ है त। त्यो भनेको चाहिँ अब चिठी त लेख्यो, त्यसको उद्देश्य के हो बुझ्नै नसकी लेख्यो भने त्यो पनि काम छैन है। जस्तै मानौ अब हामीले के हुन्छ भन्दाखेरि चाहिँ उद्देश्य अब मानौ केही पत्र लेख्छौँ नि हामीले, अथवा तपाईँले चाहिँ आफै कार्यालयमा जानुहुन्छ, फिल्ड लेखाङ्कनको निवेदन दिनुहुन्छ। फिल्ड लेखाङ्कनको निवेदन लेख्दाखेरि चाहिँ तपाईँहरू चाहिँ फिल्ड लेखाङ्कनको निवेदन एउटा सर्टन फर्मेटमा चाहिँ के छ लेखेर चाहिँ के छ दिनुहुन्छ भनेपछि त्यसको सर्टन उद्देश्य त छ नि, हो त्यो उद्देश्य चाहिँ के छ सार्वजनिक हुनुपर्छ अथवा सार्वजनिक रूपमा लेख्नुपर्छ। त्यस अनि पछि के छ त्यसको उद्देश्य चाहिँ के हुन्छ डिफाइन हुनुपर्छ भन्ने कुरो है। अब वास्तविकतामा आधारित भन्छ, रियालिटी बेस्ड हुनुपर्छ है त। रियालिटी बेस्ड भन्नु चाहिँ कसो हुन्छ त्यो चिज चाहिँ रियल हुनुपर्छ। तपाईँहरू चाहिँ के छ भने चाहिँ मानौ जग्गा रेखाङ्कनको एउटा निवेदन दिनुभयो, तर दिँदाखेरि चाहिँ नामै नभएको गाविसको त्यो दिएपछि के भयो, त्यो संसार चाहिँ के छ रियालिटी बेस्ड भयो त। इन्डियाको किता दिएर नेपालमा जग्गा नाप्न पठाएर भयो त भएन नि है, त्यस्तो हुनु भएन। अथवा फलानु फलानु गाविस भने त्यो गाविस भने चाहिँ रियालिटीमा छैन, आफै मनमानी गरेको छ भने चाहिँ त्यो पनि के छ वास्तविकतामा आधारित चाहिँ हुने भएन है त। त्यो कुरो भयो। अब समयबद्धता हुनु पर्यो, टाइमलिनेस हुनु पर्यो भने पत्रहरू चाहिँ के छ समय सापेक्ष पनि हुनु पर्यो र समयमा चाहिँ पुग्न पर्यो। जस्तै 81 वैशाखमा लेखेको पत्र अब अहिले आएर चाहिँ के छ आयो भने के छ 82 वैशाखमा आएर काम छ त छैन नि, भनेपछि समयमा पुग्नु पर्यो भन्ने कुरो हो है त। अब तपाईँको हुन त पत्रहरू पनि के कस्तो हुन्छ भन्ने कुरो हुन्छ, त्यसमा बारेमा हामी पछि पर्छौँ है त। अब विश्वसनीयता हुनु पर्यो, जस्तै रिलायबल हुनु पर्यो, त्यो पत्र लेखेको हो कि नै, वैधानिक हो कि नै भन्ने कुरो हुन्छ क्या। जस्तै तपाईँहरूको यही व्यक्तिले लेखेको हो भने त्यही कार्यालयले लेखेको हो कि नै होइन, अथवा त्यो कार्यालयले नलेखेको भए चाहिँ त्यो ठिक हो कि नै होइन, त्यो ठिक हो कि बेठिक हो भन्ने कुरा चाहिँ सबै चाहिँ के छ जानकारी हुनुपर्छ अथवा रिलायबल हुन्छ भन्नु चाहिँ विश्वसनीय हुनुपर्छ भन्ने कुरो हो। पर्याप्तता हुनु पर्यो, जस्तै जुनसुकै पनि सञ्चारको माध्यम चाहिँ के हुनुपर्छ पर्याप्त हुनुपर्छ है। के लेख्न खोजेको पुरा नहुने होइन। जस्तै मानौ कतिले चाहिँ नक्सा प्रिन्ट लिन आउँदाखेरि चाहिँ कार्यालयको के अरे गाविस लिने, अनि त्यही गाविसभित्र कहिले काहीँ के हुन्छ भने चाहिँ गाउँ ब्लक पनि भइदिन्छ, अनि पछिबाट तपाईँहरूको त्यो साबिकको गाविस पनि त्यही नै हुन्छ, त्यही गाविसमा पनि नक्सा हुनसक्छ अथवा गाउँ ब्लकको पनि नक्सा हुनसक्छ। भनेपछि त्यस्तोमा चाहिँ के छ कन्फ्युजन हुने टाइपको हुन्छ। भनेपछि जहिले पनि सूचना चाहिँ के हुन्छ पर्याप्त हुनुपर्छ, फुल डिटेल आउनुपर्छ भन्ने कुरो है त। ओके, यहाँसम्म केही समस्या छ?
छैन सर।
ल अरू एक दुईजनाले भन्नुहोस् त, जसले भने पनि हुन्छ।
के अरे हाम्रो एउटा यो के अरे सार्वजनिक जग्गा प्राप्तिको सम्बन्धी मापदण्ड 2077 यो प्राय हुन्छ कि हुन्न?
कस्तो कस्तो भन्नुभयो?
सार्वजनिक जग्गा प्राप्ति छ नि, सार्वजनिक जग्गा प्राप्ति उपलब्ध गराउने सम्बन्धमा के अरे मापदण्ड।
ल अब के छ, पढ्ने मन छ कि के छ? ल अलिकति पढौँ है त। ल कार्यालय कार्यविधि भन्ने छ, एउटा अफिस प्रोसिड्युर भन्ने छ 2.1.5 मा होइन। कार्यालयमा चाहिँ के के कार्यविधिहरू प्रयोग गरिन्छ भनेको छ। त्यसमा चाहिँ एउटा पहिलो चाहिँ पत्र व्यवहार भनिन्छ, त्यसमा चाहिँ करस्पोन्डेन्स भन्ने हुन्छ। पत्र व्यवहार भनेको चाहिँ तपाईँको दुई वा दुईभन्दा बढी व्यक्ति वा संस्थाहरू बिचमा चाहिँ लिखित रूपमा है त, याद गर्नुलाई, लिखित रूपमा सूचना, जानकारी, विचार वा सन्देश आदान प्रदान गर्ने प्रक्रियालाई चाहिँ के छ बुझाउँछ पत्र व्यवहारले है, अथवा करस्पोन्डेन्स है त। अब यस्तो सूचना चाहिँ एक यो सूचना आदान प्रदानको एक औपचारिक माध्यम हो जहाँ लिखित रूपमा पत्र, इमेल, टिप्पणी वा अन्य कागजातहरू प्रयोग गरिन्छ भन्ने कुरो छ। जस्तै तपाईँहरूको पहिला चाहिँ के थियो भने चाहिँ अघि नै सञ्चारमा पढेको थियो, त्यहाँ अनौपचारिक सञ्चार पनि हुन्छ, यसमा चाहिँ औपचारिक सञ्चारका कुरा मात्रै आउँछ है त। किनभने चाहिँ यहाँ लिखित रूपमा मात्रै के छ सूचना जानकारीहरू चाहिँ के छ विचार वा सन्देशहरू चाहिँ के छ आदान प्रदान गरिन्छ है। अब यो कार्यालयमा चाहिँ के भन्छ भने चाहिँ प्रायः जसो सबै कार्यालयमा भनौँ है, नियमबद्ध अथवा प्रमाणको स्वरूप चाहिँ के हुन्छ जहिले पनि काम गर्नु पर्यो भनेपछि चाहिँ तपाईँहरूको के गरिन्छ भनेपछि चाहिँ लिखित रूपमै हैन, लिखित रूपमै चाहिँ के छ अनि आदान प्रदान गर्नुपर्छ भन्ने कुरो छ है त। ओके, अब यसको मुख्य उद्देश्यहरू के छ भन्दाखेरि चाहिँ सूचना आदान प्रदान भयो, आवश्यक जानकारी वा सन्देशहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन। जस्तै के छ भने चाहिँ जुन हाम्रो चाहिँ के छ नि मालपोत कार्यालयदेखि चाहिँ नापी कार्यालयमा सूचना आदान प्रदान गर्नको लागि अथवा लिखत अथवा कित्ताकाट गर्नको लागि एउटा लिखत दिइन्छ, त्यो पनि एक प्रकारको के छ सूचना आदान प्रदान हो है। जस्तै आवश्यक जानकारीहरू सन्देशहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु नै के छ सूचना आदान प्रदान हो। त्यही कुरा हाम्रो लिखतै त हो एक प्रकारको भनौँ न, जुन कित्ताकाट गर्ने आदेश आउँछ त्यो पनि के छ सूचना आदान प्रदान हो। त्यसै गरी चाहिँ के छ रेकर्ड राख्नु, भविष्यमा प्रयोग गर्नको लागि लिखित प्रमाणको रूपमा रेकर्ड राख्नु पनि के हो एक प्रकारको पत्र व्यवहार है त। जस्तै हामीले नक्साहरू बनायो, नक्साहरू बनाएर राख्यौँ, त्यो राखेर चाहिँ के छ पछि पनि के छ भेटिन्छ, भविष्यमा त प्रयोग गरिरहेका छौँ नि हामीले। उति बेला 22 सालमा नापेको नक्सा अहिले हामी 82 सालमा पनि नापिरहेको छौँ भनेपछि 60 वर्षपछि पनि के छ प्रयोग गरिरहेका छौँ भनेपछि त्यसरी राख्नु पनि के छ एउटा पत्र व्यवहारको रूपमा चाहिँ आउँछ है त।
सर
हजुर,
सुन्नु न, यसबाट अब क्वेसन आयो भने नि यो पत्र व्यवहारको बारेमा लेख्नु पर्यो भने हामीले यसै गरी यो पोइन्ट पोइन्टमै लेख्नुपर्छ क्या आफै मिलाएर लेख्दा नै हुन्छ सर?
लेख्नै पर्दैन, पर्छ र फर्स्ट पेपरमा मात्रै आउने होइन र यो?
हजुर। ए ए ए
फर्स्ट पेपरमा।
फर्स्ट पेपरमा लिखित आउँदैन,
फर्स्ट पेपरमा मात्र हो? म कन्फ्युज भएँ।
चिठी मात्र आउँछ।
सेकेन्ड पेपरमा त आउँदै आउँदैन नि त यो। त्यही कारणले कन्सेप्चुअल बुझ्नुहोस्, कन्सेप्चुअल बुझेपछि एमसिक्यू सल्भ गर्न समस्या हुँदैन तपाईँलाई है त।
ल ल सर।
ओके, रेकर्ड राख्नु है त। भविष्यमा प्रयोग हुने गरी चाहिँ रेकर्ड राख्ने अथवा अभिलेख राख्नु भन्ने कुरो हो। जसरी अभिलेख व्यवस्थापन सम्बन्धी चाहिँ एउटा ठुलो चुनौती छ नेपालमा होइन। पहिला पहिलाका कागजमा लेख्ने गरिन्थ्यो, कागजमा लेखेर चाहिँ तपाईँहरूको एक ठाउँ राख्ने, त्यो मिसप्लेस हुने अथवा त्यो कागज चाहिँ जीर्ण भएर चाहिँ के छ जाने कुरो हुन्थ्यो। त्यो कारणले एक प्रकारले त्यो पनि अलिकति जटिल थियो, तर आजकल चाहिँ अनलाइनका माध्यमबाट आएर विभिन्न कुराहरू चाहिँ सजिलो भएको छ। त्यसै गरी चाहिँ के छ व्यावसायिक सम्बन्ध कायम राख्नु भन्ने कुरो, ग्राहक, साझेदार वा अन्य के अरे सरोकारवालासँग चाहिँ सम्बन्ध कायम राख्नु भने के छ एउटा पत्र व्यवहारको मुख्य उद्देश्य हो है त। त्यसपछि औपचारिक अनुरोध वा प्रस्ताव राख्नु है त। जस्तै कुनै पनि औपचारिक अनुरोध वा प्रस्तावहरू लिखित रूपमा राख्नु। जस्तै मानौ कुनै व्यक्तिको आउँछ, उसले जग्गा रेखाङ्कन गर्नको लागि अनुरोध गर्छ, त्यो अनुरोध चाहिँ के हुन्छ औपचारिक रूपमा राख्नु पर्यो। जस्तै फोन गरेर कसैले बोलायो, फिल्ड नाप्नको लागि बोलायो होइन, नाप्न नापिन्छ, कुनै अमिन सर्वे गरेर नापिहाल्छ, तर चाहिँ के हुन्छ भने त्यो चाहिँ के छ कार्यालयको नेपाल सरकार भनौँ अथवा नेपाल सरकारै भनौँ नि त, कार्यालय भने चाहिँ नेपाल सरकार नै हो नि खासमा। त्यो नेपाल सरकार अथवा कार्यालयमा चाहिँ के छ अभिलेख रहँदैन, त्यस्तो कुराहरू चाहिँ के छ अनौपचारिक भयो भनेपछि औपचारिक रूपमा राख्नको लागि चाहिँ के छ पत्र व्यवहारको मुख्य उद्देश्य हो भन्ने कुरो छ। अब शिकायत र प्रतिक्रियाहरू व्यक्त गर्नु, कुनै पनि समस्या र प्रतिक्रियाहरू लिखित रूपमा चाहिँ के छ व्यक्त गर्नु। जस्तै गुनासो व्यवस्थापन छ, मौखिक रूपमा भनेपछि भुल्न सक्छ, लिखित रूपमा लेख्यो भने चाहिँ के छ त्यसको गुनासो व्यवस्थापन गर्नको लागि चाहिँ के छ छुट्टै समिति जस्तो अथवा व्यक्तिहरू तोकियो हुन्छ भने त्यस्तो गर्नु कामहरू चाहिँ के छ लिखित रूपमा लेख्यो भने चाहिँ बल्ल के छ समस्या समाधानहरू गर्न अलिकति सहज हुन्छ भन्ने कुरो। ओके, अब चिठीका प्रकारहरू छ। पत्र व्यवहार अन्तर्गत चाहिँ चिठी एउटा महत्त्वपूर्ण तरिका हो भनौँ होइन। त्यो चिठीहरू चाहिँ कसरी आदान प्रदान गरिन्छ अथवा कस्ता कस्ता प्रकारका छन् भन्ने कुरो छ। अब व्यक्तिगत चिठी छ, पर्सनल लेटर होइन। यो चाहिँ कुनै पनि व्यक्ति वा निकायले अर्को व्यक्ति वा निकायलाई कुनै खास विषयमा व्यक्तिसँग मात्र सम्बन्ध राख्ने वस्तुको आधारमा लेखेको पत्रलाई चाहिँ के छ व्यक्तिगत पत्र भनिन्छ है। यो जस्तै कुनै व्यक्तिले लेख्यो, व्यक्तिले लेखेर चाहिँ कुनै कार्यालयलाई बुझायो अथवा कुनै कार्यालयले चाहिँ व्यक्तिलाई चाहिँ के छ पत्र लेखेर त्यस्तो खाले चाहिँ त्यो व्यक्तिसँग सम्बन्ध राख्छ नि, त्यस्तो खाले पत्रलाई चाहिँ के छ व्यक्तिगत चिठी भनिन्छ। जस्तै कुनै मान्छेले चाहिँ फिल्ड रेखाङ्कन गर्नको लागि एउटा निवेदन दियो अथवा जग्गा नक्सा सुधार गर्नको लागि निवेदन दियो, त्यो चाहिँ के छ व्यक्तिगत पत्रको रूपमा चाहिँ लिन सकिन्छ। त्यसै गरी चाहिँ अर्को छ व्यावसायिक पत्र छ, त्यो चाहिँ बिजनेस लेटर भयो। अब व्यावसायिक कारोबारको सिलसिलामा एक संस्थाले अर्को संस्थालाई लेख्ने, जस्तै नापीले मालपोतलाई लेख्यो, अथवा नापीले वनलाई लेख्यो, वनले नापीलाई लेख्यो, जिल्ला प्रशासनले नापीलाई लेख्यो, दुई दुई बिचको व्यवसाय भनौँ है, व्यावसायिक कारोबारको लागि है। अब यसो ठ्याक्कै व्यावसायिक कारोबारमा सरकारी कार्यालय राख्नुभन्दा पनि अझ तपाईँको सबैभन्दा बेस्ट चाहिँ अब ब्याङ्कको कुरा गरौँ न है। है, त्यस्तो खाले पत्रहरूलाई चाहिँ के छ, व्यावसायिक पत्रहरू भनिन्छ है। एक ब्याङ्कले अर्को ब्याङ्कलाई लेख्यो है, अथवा एउटा ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कलाई चाहिँ पत्र लेखिदिन्छ, ए यो मान्छेको ऋण चाहिँ कहाँ कहाँ छ है, यो ऋण कहाँ कहाँ छ, को कोसँग लिएको छ, त्यसको विवरण ले भनेर चाहिँ, अब ले भनेर त भन्न मिलेन होइन, पत्रमा जहिले पनि विवरण उपलब्ध गराइदिनु न अनुरोध छ भनेर यसरी पत्र लेख्यो भनेपछि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ यो व्यक्तिको चाहिँ यो ब्याङ्कमा चाहिँ यति यति कर्जा रहेको छ र यो कर्जा पर्फर्मिङ नन पर्फर्मिङ के के हो होइन, कर के अरे किस्ताहरू तिरिरहेको छ कि नै भनेर यसो पत्रहरू लेखिदिन्छ। त्यो आधारमा चाहिँ अर्को ब्याङ्कले चाहिँ के छ, सूचना के अरे सूचना हुन्छ, लोन चाहिँ प्रवाह गर्ने हो कि नै भन्ने कुरा चाहिँ आइदिन्छ है। त्यसरी चाहिँ के छ, व्यावसायिक पत्रहरू लेखिन्छ। त्यसै गरी चाहिँ सरकारी पत्र छ। अब एउटा सरकारी कार्यालयले अर्को सरकारी कार्यालय वा सरकारी कार्यालयबाट अन्य कार्यालय र व्यक्तिलाई सरकारी कार्यालयले लेख्ने पत्र नै के हो, सरकारी पत्र भनेर भनिन्छ है त। जस्तै अब गभर्मेन्ट लेटरहरू जुनसुकै कार्यालयले लेखोस् भनौँ, नागरिक कार्यालयले कुनै व्यक्तिलाई चाहिँ नक्सा सुधारको लागि चाहिँ बोलाउनु पर्यो, त्यसको साथ सदियासहित बोलाउनु पर्यो भने त्यस्तो कार्यालय त्यसो पत्रलाई के हुन्छ, सरकारी पत्र भनिन्छ। त्यसपछि अर्को चाहिँ आवेदन पत्र छ, एप्लिकेसन लेटर। अब कुनै व्यक्ति वा कर्मचारीले आफ्नो विशेष कामका लागि सरकारी व्यावसायिक शिक्षण वा सङ्घ संस्था आदिमा व्यवहार गर्ने पत्रलाई के हुन्छ, आवेदन पत्र भनेर भनिन्छ है त।
सर यो पर्सनल लेटरको हल्का इक्जाम्पल दिनु न।
हजुर, पर्सनल लेटरको
हजुर।
अब यस्तो हुन्छ, फेरि छुट्टा छुट्टै चाहिँ कन्फ्युजन नहुनुला। जस्तै कुनै व्यक्ति वा निकायले अर्को व्यक्ति वा निकायलाई कुनै खास विषयमा व्यक्तिसँग मात्र सम्बन्ध राख्ने वस्तुको आधारमा लेखेको पत्रलाई व्यक्तिगत पत्र भनिन्छ भन्ने कुरो है त। जस्तै तपाईँको कुनै व्यक्तिले ल अफिसमा फिल्ड लेखाङ्कनको लागि निवेदन दियो, त्यो व्यक्तिसँग सम्बन्ध राख्यो कि नै राख्यो नि, यो व्यक्तिको चाहिँ यो जग्गा के अरे नाप्न पर्ने छ, जता रेखाङ्कन गर्नु छ भने त्यो खाले पत्र भयो। अथवा तपाईँको कुनै कार्यालयले है, कुनै अफिसले होइन, त्यो कुनै अफिसले चाहिँ त्यो व्यक्तिलाई बोलाउन पर्यो है, हाजिर हुन बोलायो भनेपछि चाहिँ त्यस्तो खाले पत्र पनि के छ, व्यक्तिसँग सम्बन्ध राख्छ, त्यो पनि के छ, व्यक्तिगत चिठीको रूपमा लिन सकियो। अथवा कुनै व्यक्तिले अर्को व्यक्तिलाई लेख्यो, जुन चाहिँ हामीले पहिला पहिला आजकल त के छ होइन, 9-10 क्लासमा घरमा चिठी लेख्ने भनेर पनि यस्तो यस्तो खाले आउँथ्यो पत्रहरूको क्वेसन आउँथ्यो। त्यस्तो खाले पत्रहरूलाई पनि अथवा घरको घरायसी माध्यम अथवा घरायसी सञ्चारको माध्यमको रूपमा लिइन्थ्यो पहिला पहिला। त्यस्तो खाले चिठीलाई पनि के छ, व्यक्तिगत चिठीको रूपमा लिइन्छ है त। है, अब आवेदनको बारे कन्फ्युज हुनुभयो होला होइन, उसाप्से भन्नुभयो, उसाप्से पनि छ है त। अब आवेदन पत्रमा चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ कुनै व्यक्तिले चाहिँ के छ, सरकारी कामकाज गराउनुको लागि अथवा शिक्षण संस्थाहरूमा चाहिँ लेखेको, जस्तै आवेदन दिएको एप्लिकेसन चाहिँ केही चिज भर्नुको लागि, जस्तै तपाईँहरूलाई चाहिँ के छ, कुनै जागिरको भ्याकेन्सीको लागि तपाईँले फर्म भर्नुहुन्छ, त्यो पनि के छ, एप्लिकेसन लेटर हो, आवेदन पत्र भयो क्या। त्यो आवेदन भनेपछि आवेदन खुल्ला गरेको हुन्छ, त्यस्तो खाले आवेदन दियो भने चाहिँ त्यसलाई चाहिँ के छ, आवेदन पत्र भनेर भनिन्छ क्या है। त्यही कुरा नै थियो भयो। अब प्राथमिकताका आधारमा चार प्रकारका छन्, एउटा साधारण छ, एउटा जरुरी, अति जरुरी र तुरन्त पत्र भन्ने चाहिँ छ होइन। अब कहिलेकाहीँ चाहिँ के छ, पत्रको कतिको हतार छ है, कतिको हतार छ त्यो कुराले पनि के गरिन्छ भन्दाखेरि चाहिँ कस्तो खाले पत्र भनेर निर्धारण गर्छ, प्राथमिकता कतिको प्राथमिकता दिने भन्ने कुरो छ है, त्यसलाई कति दिनभित्र चाहिँ जवाब पठाइसक्नुपर्छ भन्ने कुरो पनि हुन्छ है त। जस्तै हेरौँ यहाँ, अब जस्तै यहाँ सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को भन्ने एउटा नियमावली छ। त्यसअनुसार चाहिँ एउटा सरकारी कार्यालयले अर्को सरकारी कार्यालयमा कार्य फर्चेटका लागि पठाउँदा देहाय बमोजिमको प्राथमिकता तोकी देहायको अधिकारीले हस्ताक्षर गर्नुपर्नेछ र अर्को कार्यालयले पनि सोही तोकेको अवधिभित्र फर्चेट गर्नुपर्नेछ भन्ने कुरो छ है त। अब यो सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 ले के लेखेको छ भने अब कस्तो पत्र कतिको हतार छ प्राथमिकता राख्ने, अनि पछिबाट चाहिँ कसले चाहिँ त्यसको फर्चेट गर्नुपर्ने, कसले चाहिँ त्यो पत्र लेख्नु पर्ने र त्यसको विवरण चाहिँ कति दिनभित्र चाहिँ कसले प्रोभाइड गर्ने भन्ने कुरो चाहिँ लेखिएको छ। जस्तै अब प्राथमिकता हेर्नु है त, तुरन्त पत्र भनेर लेखेको छ भनेपछि चाहिँ अब त्यो पत्र चाहिँ को छ भन्दाखेरि चाहिँ विभाग वा कार्यालय वा शाखा प्रमुखले चाहिँ के छ लेख्न पाउँछ है, अरूले चाहिँ लेख्न पाउँदैन है। जस्तै मानव कार्यालयमा पनि के छ भने चाहिँ तुरन्त भनेर चाहिँ एउटा अमिनले पत्र काट्न पाउँदैन है, अथवा मानौ अफिसरले पनि त्यसरी काट्न पाउँदैन भने चाहिँ कार्यालय प्रमुखले नै के छ गर्नुपर्छ। अब ठुल्ठुलो कार्यालयहरूमा चाहिँ मन्त्रालयहरूमा शाखाहरूमा है तिनीहरूले चाहिँ के छ फेरि लेख्न मिल्छ है। अब कति दिनभित्र जवाब पठाउनुपर्छ भनेपछि चाहिँ 2 दिनभित्र चाहिँ के छ जवाब पठाउनुपर्छ भन्ने कुरो छ है त। त्यस्तो खाले पत्र आयो भने 2 दिनभित्र चाहिँ के छ तुरन्त लेखेर चाहिँ पठाउनुपर्छ भन्ने कुरो छ। वा अर्को चाहिँ अति जरुरी पत्र छ, यो पनि के छ विभागीय कार्यालय र शाखा प्रमुखले लेख्नुपर्छ र यो 5 दिनभित्र चाहिँ के छ यसको जवाब चाहिँ पठाइसक्नुपर्नेछ। त्यसपछि चाहिँ के छ साधारण पत्र के अरे जरुरी पत्र छ, कार्यालय प्रमुखभन्दा एक तह तल्लो अधिकृतले चाहिँ के छ लेख्नुपर्नेछ भन्ने कुरो छ। यसको चाहिँ 7 दिनभित्र चाहिँ बुझाउनुपर्छ है। त्यसपछि चाहिँ के छ साधारण पत्र छ, साधारण पत्रको चाहिँ 15 दिनभित्र चाहिँ के छ बुझाउनुपर्छ भन्ने कुरो छ है त। त्यो कामहरू जस्तै मानौ कुनै अदालतदेखि चिठी आयो, त्यो अदालतको चिठी चाहिँ के छ 15 दिनभित्र चाहिँ लेखेर पठाइदिनुपर्छ, त्यसको उत्तर लेखेर पठाइदिनुपर्छ। यदि लेखेन भने फेरि ताकेता आइदिन्छ है त, त्यस्तो कुरो हुन्छ।
अनि सर त्यो गोप्य पत्र हुन्न?
ओके, त्यो गोप्य पत्र चाहिँ गोप्य त्यसको चाहिँ प्राइभेसीको आधारमा हुन्छ, त्यो पछि आउँछ है त। गोप्य अति गोप्य भनेर आउँछ, त्यसमा चाहिँ गोप्य पत्रमा स्ट्याम्पै लगाएर आइदिन्छ है त, गोप्य भनेर है त, त्यो खोल्न पाउँदैन, सम्बन्धित कार्यालयबाट खोल्न पाउँछ है, त्यस्तो हुन्छ। अब यहाँ हेर्नुहोस् काम फर्चेट गर्नुपर्ने अवधि छ। अब यो चाहिँ कति दिनभित्र गर्नुपर्ने छ, फर्चेट गर्नुपर्ने अवधि छ होइन, अब कसले गर्दाखेरि कसरी गर्ने भन्ने कुरो छ। अब तुरन्त पत्रमा चाहिँ आफैले कार्य फर्चेट गर्नु परेमा आफू समक्ष पेस भएकै दिन र माथिल्लो तहमा पेस गर्नुपर्ने भएमा सोही दिन वा कार्यालय उठ्ने समय परेको भए अड्डा बस्न साथ भन्ने कुरो छ। जस्तै कार्यालय उठ्ने समय भनेपछि जस्तै पत्र आयो, पत्र आएर 4:30 आयो,
खचेउटा हो कि के हो सर, यो के हो यो भने चाहिँ खासमा यसको?
फर्च्योट,
हजुर, इङ्ग्लिसमा त?
ए फर्च्योट भनेको इङ्ग्लिस होइन नेपाली नै हो। फर्च्योट भनेको चाहिँ के हो भने चाहिँ त्यो काम चाहिँ काम सक्नु भनेको हो कि। जस्तै कुनै काम आयो, त्यो काम कसैलाई गर्नको लागि तोक लगाइन्छ, त्यो तोकलाई चाहिँ त्यो मान्छेले चाहिँ यो काम गरिसक्नुपर्ने यति समयभित्र भन्ने कुरो नै हो कि फर्चुट भनेको, अरू केही होइन। काम गर्नुपर्ने भन्ने बुझे हुन्छ है त अहिलेको लागि। ओके, यहाँ तुरुन्त पत्र छ, आफैले कार्य फर्चुट गर्नु परेमा आफू समक्ष पेस भएकै दिन र माथिल्लो तहमा पेस गर्नुपर्ने भएमा सोही दिन र कार्यालय उठ्ने समय परेको भए अड्डा बस्न साथ भनेर लेखेको छ है। कार्यालय उठ्ने समय भनेपछि कार्यालय बन्द हुने समय भनेको हो है त। जस्तै शुक्रबारको दिन परेपछि त अब 2 दिनको समय हुन्छ, 2 दिनको समयमा चाहिँ के छ अब शनिबार पठाउने कुरो त हुन्न, भनेपछि अड्डा बस्न साथ भनेपछि आइतबारको दिन पठाउनुपर्छ भन्ने कुरो छ है। त्यसपछि अति जरुरी पत्र छ, आफैले कार्य फर्चुट गर्नु परेमा 3 दिन र माथिल्लो निकायमा पेस गर्नु परेमा 2 दिनभित्र चाहिँ के छ फर्चुट गरिसक्नु पर्नेछ। त्यसै जरुरी पत्र छ 5 दिन र माथिल्लो निकायमा पेस गर्नु परेमा 2 दिनभित्र चाहिँ गर्नुपर्छ। फेरि साधारण पत्र छ 10 दिन र माथिल्लो निकायमा पेस गर्नु परेमा 7 दिनभित्र चाहिँ गर्नुपर्नेछ भनेको गर्नुहुन्छ। किनभने माथिल्लो निकायमा गर्नुपर्नेमा कम दिन किन हुन्छ भनेपछि त्यो पत्र फेरि के छ आफूले पठाउनु पर्ने आवश्यकता पर्छ, त्यो कारणले चाहिँ छिटो गर्नु कम दिन राखेको हुन्छ है त। अब यहाँ छ है त गोपनीयताको आधारमा दुई प्रकारका हुन्छ, एउटा गोप्य छ, एउटा अति गोप्य हुन्छ है त। अब ओके, अब गोप्य भयो अति गोप्य भयो। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ अलिकति हल्का प्राइभेसी खाले छ होइन, भनेपछि सम्बन्धित कार्यालयले मात्रै हेर्न परोस् होइन, अथवा कार्यालय प्रमुखले मात्रै हेर्नु परोस् होइन, भनेपछि त्यसलाई चाहिँ गोप्य भनेर राखेको हुन्छ। अब कुनै चाहिँ अति गोप्य हुन्छ, त्यो सूचना लिक भयो भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब ठुलै समस्या आइपुग्ने खाले हुन्छ भनेपछि चाहिँ त्यसलाई चाहिँ अति गोप्य भनेर राखिन्छ है त। अब तपाईँको कासमहरू हुन्छ त्यसलाई चाहिँ गोप्य भनेर अति गोप्य भनेर चाहिँ के छ स्ट्याम्प लगाएर पठाइन्छ है त। त्यस्तो स्ट्याम्प लगाउँदाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ खाम हुन्छ, खामको बाहिर पनि गोप्य लेखिन्छ अनि चिठीमा पनि के हुन्छ गोप्य भनेर लेखेको हुन्छ है त। त्यो गोप्य लेखेको पत्र चाहिँ अरूलाई चाहिँ के छ दिनुहुन्न है त। ओके है, त्यस्तो हुन्छ। अब तपाईँको अहिले यो नेपालको GIMS भन्ने हुन्छ, त्यो पत्र लेख्ने हुन्छ, पत्र लेख्ने एउटा सिस्टम बनाएको छ, त्यसमा पनि त्यसरी गोप्य र अति गोप्य लेखेको छ भने चाहिँ त्यो लेटर चाहिँ पब्लिकली चाहिँ हेर्न मिल्दैन है त। यही नै कुरो थियो। अब एउटा आदर्श चिठीमा हुनुपर्ने गुण छ, अब यतिसम्म मात्र पढाउला आज, त्यसपछि चाहिँ विधाहरू लिउँला है त। अब आदर्श पत्रमा हुनुपर्ने गुण चाहिँ के छ, एउटा फेयर, एउटा आइडल पत्रमा है लेख्नुपर्ने गुणमा चिठीमा सामान्य भाषाको प्रयोग गरिएको र सरल खालको हुनुपर्छ भन्ने कुरो छ। अब पत्र लेख्यो होइन, अब कसैले बुझ्दैन पनि, बुझ्नको लागि पनि डिक्सनरी नै पल्टाउनु पऱ्यो भने के गर्ने भन्ने कुरो हुन्छ। त्यो कारणले त्यस्तो कुरामा चाहिँ के छ भने चाहिँ सामान्य भाषा जति सक्यो सामान्य भाषा प्रयोग गर्ने, अलिकति हेभी हेभी खाले वर्डहरू नलेख्ने होइन। अब जस्तै साहित्यिक किताबहरूमा लेखेको जस्तो पत्र गर्नु भएन होइन, अलिकति इजी खाले शब्दहरू चाहिँ प्रयोग गर्नुपर्छ है। त्यसपछि दोहोरो अर्थ नलाग्ने गरी पत्र स्पष्ट हुनुपर्छ है। अब त्यो के अरे त्यो पत्रले चाहिँ के छ दोहोरो अर्थ चाहिँ लगाउनु हुन्न है त। जस्तै मानौ कुनै जग्गा नापनक्सा गर्नुपर्ने छ, कुन जग्गा नापनक्सा गर्ने भन्दाखेरि चाहिँ त्यो क्लियरली डिफाइन हुनु पर्यो, फलानु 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 भनेर दुई तिनवटा लेख्ने, तर कुन चाहिँ नापी गर्ने हो त्यो विवरण दिएन भनेपछि चाहिँ त्यसमा चाहिँ बुझ्न समस्या परिदिन्छ है त। त्यसपछि पत्रमा अनावश्यक कुरा राख्नु हुँदैन र मुख्य कुरा नछुट्ने गरी संक्षिप्तमा हुनुपर्छ है त। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ अनावश्यक कुरा चाहिँ राख्नुहुन्न। जस्तै मानौ यस कार्यालयमा बेरुजु के कति थियो है, बेरुजुको बारेमा हामी पढौँला पछि, बेरुजु के कति थियो त्यसको विवरण उपलब्ध गराइदिनु न भनेर चाहिँ विभागले माग्यो, अथवा मानौ यो बेरुजुको बारेमा मैले नबुझ्नु ल, यो कुरा मैले हटाएँ है त। जस्तै विभागले मान्यो यो कार्यालयमा कति कर्मचारी कार्यरत छन् सोको विवरण चाहिँ पठाइदिनु भनेर लेख्यो, त्यो कतिजना हालमा कार्यरत कतिजना छन् भन्ने कुरा मात्रै मागेको छ है। अब अनावश्यक कुरामा चाहिँ अब यो कार्यालय 2053 सालमा स्थापना भयो, त्यो स्थापना भएपछि चाहिँ त्यो समयमा चारजना के अरे नापी अधिकृतको दरबन्दी थियो, त्यसमध्ये चाहिँ एकजना नापी कार्यालय अर्को त्यही जिल्ला अन्तर्गत चाहिँ अर्को नापी कार्यालय खुलेर एकजना अधिकृतको दरबन्दी कटौती भयो, अहिले फेरि अर्को खुलेर फेरि एकजना दरबन्दी कटौती भयो र अहिले चाहिँ दुईजना मात्रै छ भनेर लेख्न थाल्यो भने चाहिँ त्यो अनावश्यक भइदियो क्या है। अब मुख्य कुरा के हो, हाल चाहिँ कतिजना नापी अधिकृत छन् भनेर सोधेको छ भनेपछि चाहिँ दुईजना छन् भनेर लेखेर पठाइदिए पुग्छ। भनेपछि त्यो अनावश्यक रूपमा धेरै कुरा चाहिँ लम्बाइ चौडाइ होइन बडाबडै होइन लेख्न पर्दैन भन्ने कुरो हो है। अब पत्रमा शिष्ट भाषाको प्रयोग गर्नुपर्छ ताकि पठाउने र पाउने बिचको सम्बन्ध चाहिँ के छ सुमधुर रहोस् भन्ने कुरो हुन्छ है त। अब जसरी लेख्दाखेरि के हुन्छ भने चाहिँ त्यहाँ शब्द हुन्छ क्या, तहाँ र ताहाँ भन्ने पनि शब्द हुन्छ है। प्रस्तुत विषयमा तहाँ कार्यालय, त हाँ है लेख्यो भने आफूभन्दा तलको कार्यालयले पठाएको छ अथवा पठाउन पर्यो भने चाहिँ तहाँ लेखिन्छ है त। जस्तै नापी विभागले कुनै कार्यालय लेख्ने तहाँ लेखिदिन्छ है, तर के हुन्छ भने चाहिँ अब हामीले कार्यालयले चाहिँ नापी विभागलाई पत्र लेख्ने आफूले ठुलो निकाय तहाँ लेखेर लेख्नुपर्छ है त। भनेपछि बल्ल त्यसपछि दुईवटा पठाउने र पाउने बिचको सम्बन्ध के छ सुमधुर रहन्छ होइन। अनि तपाईँको के भइन्छ भने चाहिँ अदालतमा पत्र लेख्नु पर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सम्मानित श्री कपिलवस्तु जिल्ला अदालत अथवा सम्मानित श्री फलानु जिल्ला अदालत भनेर चाहिँ लेख्नुपर्छ। जहिले पनि फेरि अदालतलाई चाहिँ अझ उच्च सम्मान गरेर चाहिँ के छ लेख्नुपर्छ भन्ने कुरो है, त्यो छ है। जस्तै अब यो पत्रमा अनावश्यक कुरा राख्नु हुँदैन र मुख्य कुरा नछुट्ने गरी संक्षिप्तमा लेख्नुपर्छ भन्ने कुरो छ। जस्तै कहिलेकाहीँ चाहिँ के छ अदालतको प्रत्युत्तर लेख्नुपर्छ है। कुनै विषयको चाहिँ हामीलाई चाहिँ प्रतिवादी बनाएर कसैले मुद्दा हाल्छ कार्यालयमा, त्यो प्रत्युत्तर लेख्दाखेरि चाहिँ संक्षिप्तमा लेख्नुपर्छ, सकेसम्म चाहिँ कुरै कुराहरू नछुट्ने गरी, आफ्नो प्रमाण नछुट्ने गरी। यदि कदम कदाचित त्यो पत्र लेख्दाखेरि चाहिँ फर्मेटिङ नमिलेर अथवा मानौ त्यो ठ्याक्कै फर्मेटिङमै 2 पेजभन्दा बढी भएपछि त्यसको सारांश फेरि छुट्टै एक पाना लेखिदिनुपर्छ है। त्यो कारणले जहिले पनि पत्र लेख्दाखेरि, चिठी लेख्दाखेरि जहिले पनि छोटो संक्षिप्त हुनुपर्छ है त, बुझ्ने गरी है। अब पत्रमा दिनुपर्ने सबै जानकारी छुटाउनु हुँदैन है।
पत्रमा आवश्यक पर्ने के के जानकारी छ, मागेको जानकारी अथवा आफूले दिनुपर्ने जानकारी सबै त्यही पत्रमा चाहिँ लेखेर पठाउनुपर्छ है त। अब पत्रमा मौलिक शब्दहरूको प्रयोग गर्नुपर्छ है। त्यो पत्रमा प्रयोग गरेको शब्द तथ्य तथ्याङ्क शुद्ध हुनुपर्छ है। अब गलत लेख्नु भएन, किनभने त्यो आधिकारिक हो, त्यो पछिसम्म पनि रहने हुन्छ। अब पत्र समय सापेक्ष सान्दर्भिक हुनुपर्दछ भने चाहिँ अब अहिलेको परिवेशमा के चलिरहेको छ होइन, अहिलेको त्यसलाई पुष्टि गर्ने गरी सपोर्ट गर्ने गरी चाहिँ के छ पत्रहरू बन्नुपर्छ भन्ने कुरो छ है त। ओके, यहाँसम्म बुझेछ होइन? ठिक छ, अब यहीँसम्म गरौँ है त आजको लागि।